हेलो गुड मर्निङ, सबै सन्चै हुन्छ भन्ने आशाको साथ छु म। आज बिहान बिहान उठेर टक्क पारेर चिया सिड खाने तयारीमा छु भने उता बुढो तातो पानी खाने तयारीमा हुन्छ। अनि यता चाहिँ मेरो दुध उम्लिराखेको छ टक्क पारेर। दुध अब हामीले बिहान बिहान चाहिँ खाँदैनौँ, त साँझको लागि चाहिँ राख्नुपर्छ। अनि आज टक्क पारेर चिया खाएर खाना खाएर दिनभरिको अवस्था कस्तो हुनेछ हेरेर साथ सहयोग अनि दिनु होला बाबा।
यसमा हालिदिउँ टाइप पानी हाल्यो
अनि यस्तो डाइटिङ पनि गर्नु पर्यो भनेर
चिया सिड।
चिया सिड खाँदैछु। के को जेठानी, कहाँको जेठान, कसो जेठान?
ज्वाइँले चाहिँ केटी भेट्न चिया खान छि। हेलो, शुभ बिहानीको सुरुवातसँगै मेरो
ज्वानो, जिरा, ल्वाङ, सुकमेल, टिमुर, मरिच, दालचिनी, खुर्सानी टक्क, टमाटर, प्याज, हरियो धनियाँ, हरियो लसुनको पात, राँगाको मासु। आज राँगाको मासु खाने दिन, शनिबारको दिन। चिसो टक्क पारेर खाने हो राँगाको मासु। तर पुरो अनेक सेको हुन्छ त।
कलर।
पानी छ।
Wow, so yummy. यार।
कसो भन्नु?
पानी कम।
टाइम आउँछ? टेन्सन भयो, टेन्सन। के गर्ने हो? बनिहाल्छ पानी पिन आउँछ ढाकमा। पाकेको पछि आउने
भोक लाग्यो।
मलाई के राखेन, भोक लागेन मलाई। कस्तो हुन्छ, आफूलाई भोक लाग्छ, मलाई भोक लाग्दैन। के बालै फरर बालै फरर माया। यत्रो पैसा भिज्यो पानी खोलो हो त्यसलाई यसको झोललाई कस्तो घिउवा सास है मलाई त घिउवा ल्याएन है।
अदुवा ल्यायो।
यस आज कस्तो अदुवा थिएन, अलिक थिएन।
बाँकी छ। हामीले खानासाना खाइसक्यौँ, काम पनि भइसक्यो। अब अनि एकछिन पछि अब नुहाइधुवाइ गर्ने हो। आज शनिबार पनि हो, अनि जाने हो घुम्न। हाम्रो साथीले पोथो लाउँदै हुनुहुन्छ। म चाहिँ भाइसे गरी गरी अब एकछिन पछि नुहाइधुवाइ गर्ने हो अनि घुम्न जाने हो। My God, अहिले बजिसक्यो 11, अहिलेसम्म चाहिँ कामै गर्दैन, चिसो चिसो छ। हेलो हेलो हेलो, अब हामी जाँदैछौँ घुम्न। आजको शनिबार घुमाएर मनाउने हो हामीले। यता चाहिँ जुत्ता लाउँदै हुनुहुन्छ सरले, म चाहिँ रेडी भइसकेँ। यस्तो रेडी भइसकेको अवस्था, एकदम मोटी, झन् झन् मोटी ज्याकेट लगाएर देखाएको छु। अब म कहाँ पुग्छु र कहाँ गएर देखाउँछु सबैजनालाई हेर्नुहोला। Okay, bye. गाउँमा ओमा welcome छ सबैजनालाई। आज हामी चाहिँ बाह्रकुने दह घुमघाम गर्दैछौँ। सबैजना आएर हेर्नुहोला कति दामी ठाउँ छ, नेपालकै सबैभन्दा राम्रो बाह्रकुने ताल। त्यहाँ टक्क त्यतातिर चाहिँ घुम्ने छ मस्त पाराले। त्यस्तो छ दृश्यहरू। आज लगभग लगभग अब मेला सुरु भइसकेको छ, त्यही भएर पनि अलि मान्छेहरू आइसक्नु भएको छ। टक्क छ है घुम्नलाई मस्त पाराले।
लाइभमा बसेको टक्क डान्सको देखाइदिने,
लाइनमा बस्दै म दुईवटा भएको छ त के
मलाई देखाउँछु नि, यता सर देखाउने पो,
तपाईँको देखाएको छ र?
यता देखाइरहेको छ।
तपाईँ देखाउन खोज्छ। पार्किङ त गर्ने।
गाइस, हामीहरू पुगिसक्यौँ बाह्रकुने दह, दाङ गोराईको बाह्रकुने दहमा। बाह्रकुनेको दहको दृश्य यस्तो छ।
पानी जे भए नि भरिपूर्ण नै रहेछ। हाम्रो मेन मन्दिर चाहिँ पर रहेको छ। अब यतादेखि हाम्रो जान्छौँ। यो चाहिँ माछाहरू हुन्, बाह्रकुण्डको माछा।
नगर न एकछिनपछि।
यो कत्रो छ नि।
बाह्रकुण्डको माछा कति धेरै छन्। त्यहाँदेखि लिएर यता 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 यो चाहिँ फुल दृश्य बाह्रकुण्ड।
नगर न, नदेखे दिदीलाई।
हल्का भिडभाड भइसकेको छ। अब माघे सङ्क्रान्ति आउँदैछ, त्यही भएर हो। माछाको दाना यहाँ किन्न पाइन्छ, यहाँबाट किनेर लगेर माछालाई खुवाउने हो। यतातिर केही चिनो सिनो किन्न मन लागेपछि यतातिर छन्। यतातिर मेन मन्दिर रहेको छ। अनि उता चाहिँ तालभित्र सानो मन्दिर, एउटा बलि दिने ठाउँ छ गाइज। यो मेन मन्दिर परेको छ।
आइफोन मान्छेले हामीलाई नोकिया हातमा के खाऊ।
यतातिर पिङ राखिदिएको छ। उता बच्चाहरूको खेल्नको लागि, बच्चा यो ठुलो मान्छे खेले पनि हुन्छ। अब हाम्रो यात्रा सुरु हुँदैछ, उता ज्यामिरे दहतिर जाने यात्रा सुरु भइसकेको छ। हामी यतादेखि जान्छौँ ज्यामिरे दह। पिकनिक खान निकै नै धेरै मान्छेहरू आएका रहेछन् आज। धेरै धेरै ठाउँबाट पिकनिक खान आउनु भएको छ। निकै चिसो नै छ हाम्रो यता डाङभराइतिर। यहाँदेखि सिँढी सुरु भइसकेको रहेछ। निकै नै टाढा छ यहाँदेखि। बाटो राम्रै रहेछ, सिँढी बनाइएको रहेछ। यतातिर हाम्रो म्याम आउँदै हुनुहुन्छ। हाम्रो म्याम फर्स्टचोटि जाँदै हुनुहुन्छ ज्यामिरे दह। म त अब पहिले आइसकेको मान्छे है। निकै नै माथि रहेछ। मेरी बुढी त लास्टै थाकिगिन्, कहिले नहिँडेको, आज हिँड्न परेर लास्टै उकालो रहेछ नि त। फेरि म नि धेरै वर्षपछि आएँ। यता राम्रै भएर रहेछ बाटो, सिँढी बनाएर रहेछ। के गर्ने, कहिले नहिँड्ने बानी, आज हिँड्न पर्यो, सासै फुल्यो है। के गर्ने, तर बाटो चाहिँ राम्रो बनाएर रहेछ। अहिले म देखाउने छु तपाईँहरूलाई ज्यामिरे दह, हेर्दै गर्नुहोला। ठाउँ भएपछि यतातिर बस्ने ठाउँ पनि रहेछ, आराम गर्ने ठाउँ।
अझै छ पर। थकाइ लाग्यो रे, निकै नै टाढा रहेछ। My God, पहिले पहिले त मलाई नजिकै लाग्थ्यो, आज त लास्टै टाढा लागिरहेछ। हाड्डी बाटो पुग्यौँ कि पुगेनौँ, यहाँ थकाइ महसुस भइसक्यो। अझ निकै नै लामो बाटो देखिन्छ। यतातिर चाहिँ सिधी रहेनछ, बाटो चाहिँ पक्की भइसकेको रहेछ, सानसानो। अझै नै निकै पर रहेको छ जस्तो लागिरहेछ मलाई। यतातिर निकै नै हरियाली लेक रहेछ। ओहो, ठाउँ चाहिँ राम्रै रहेछ है। लेकको यो सिन, पहाड निकै नै ठुलो, निकै नै अल्को। अनि अर्को माथि ऊ पर देख्नुभएको छ होला दुईटा घर, त्यति माथि टुप्पामा घर कसरी बनायो होला, कसरी बस्छ होला। ओ my God, त्यो जाने कसरी हो त्यति टाढा। हल्का यतातिर घुमेर आइरहेका छन् जनता बगालहरू। हल्का यता चाहिँ कच्ची रहेछ, अब लास्ट यहाँसम्म रहेछ पक्की, उतातिर कच्ची रहेछ। जङ्गलको यात्रा हो यो, तर मान्छेहरू चाहिँ आउनु जाने गरिरहने रहेछन्, खासै डर लाग्ने रहेनछ। यतातिर हल्का ओह्रालो रहेछ, उकाली ओह्राली गर्नुपर्ने रहेछ यतातिर। सो अब हामी नजिक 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 पुगिसकेको छौँ जस्तो लागिरहेको छ मलाई। उतातिर हल्का सानसानो मन्दिर देखिरहेको छ। अब ओ my God, यस्तो छ गाइस बाटो। म चाहिँ रनिङ गरेर आएको। बाटो चाहिँ अलि अप्ठ्यारो नै रहेछ, अलि बिस्तारै अलि राम्ररी आऊ है लोटेला। बाटो चाहिँ अलि अप्ठ्यारै रहेछ, थोरै, धेरै लामो त होइन। त्यहाँदेखि लगभग यहाँसम्म चाहिँ अलि अप्ठ्यारो छ, नत्र भने चाहिँ राम्रै छ है बाटो। जङ्गलको बाटो यस्तै त हो, बिस्तारै निर्माण होला जहाँसम्म लाग्छ मलाई। ल अब हामी चाहिँ पुग्न आँट्यौँ। अलिअलि मान्छे घुमेर फर्किरहेका छन्, सायद होला छैन होला, यो खोल्सेरो हो, यहाँ निखिल उप्रेतीको सुटिङ गर्ने ठाउँ हो। हामी चाहिँ पुगिसक्यौँ अब ज्यामिरे दह। ज्यामिरे दहको यो ऐतिहासिक सानो मन्दिर। अब भोक लागेपछि यहाँ त्यो किनेर खान पाइने रहेछ, चटपटेहरू, चाउचाउहरू, पानीहरू यहाँनिर। अब हाम्रो टाल रहेको छ तल। ऐतिहासिक हाम्रो यो मन्दिर। तलदेखि टालबाट यसरी हातमा पानी ल्याएर यहाँ मन्दिरमा चढाउने नियम छ। त्यहाँ तलदेखि यहाँ पानी ल्याएर चढाएपछि मन्नत मागेपछि पुरा हुन्छ रे भन्ने छ है। मन्दिरमा चढाउनु पर्ने रहेछ। तलबाट ल्याए हातमा यसरी ल्याएर टक्कै मन्दिरमा चढाउन सकेपछि र आफ्नो मन्नत मागेपछि पुरा हुन्छ भन्ने धारणा छ। निकै नै तल रहेको छ, ठुलो नै रहेछ टाल चाहिँ, निकै फैलिएको रहेछ। मान्छेहरू हातमा पानी बोकेर आउँदै हुनुहुन्छ आफ्नो मन्नत माग्नको लागि।
मन्नत मागेपछि पुरा होस् भनेर यसरी लगेर मन्दिरमा चढाइने रहेछ। ताल चाहिँ निकै नै फैलिएको रहेछ, निकै नै ठुलो रहेछ। र अनि यहाँको शान्त वातावरणको महसुस गर्न पाइने रहेछ। यतातिर हल्का बस्ने ठाउँ रहेछ। यता निकै फैलिएको ताल रहेछ। तालको डिभिजन वन कार्यालय दाङ, दाङ घोराई दाङबाट है। यो चाहिँ राम्ररी पढिदिनु होला, के कति क्षेत्रफल छ र के कति गहिरो छ भन्ने कुरा यसमा लेखिएको छ।
अलि अगाडि आउनु न।
यसलाई ड्याम भन्ने पनि रहेछ है। निकै नै फैलिएको रहेछ, निकै नै ठुलो।
कपडा यो क्यामेरा वरिपरि बस्नु बस्नु।
यहाँ फोटो खिच्नको लागि पनि व्यवस्था रहेछ। यतातिर क्यामेराम्यान पनि हुनुहुन्छ।
अब यता हेर।
बस यता फोटो सुट गर्नको लागि हरियाली पनि रहेछ, एउटा होटल पनि रहेछ। खसिहाल्छ कसरी यसरी पानी चाहिँ सुरुवातमा थोरै त अवश्य। ए सिद्धिगयो त मेरो पानी त, थोरै त अवश्य हो क्या यार, यति त। एउटाको त सिद्धिगयो। आउँदासम्म यति थोरै। यो सिद्धि जाओस् पानी। सिद्धिको मेरो मन्नत पुरा होस्। यहाँ चाहिँ पुजारी बा हुनुहुन्छ र यहाँ चाहिँ भगवान हुनुहुन्छ हाम्रो।